नमस्कार, नागरिक मिडियामा म यहाँलाई स्वागत गर्न चाहन्छु। यति बेला म वीरगञ्ज कलेज सँगसँगै अध्ययन गरेका विद्यार्थीहरू जो अहिले ब्याचलर गर्दै हुनुहुन्छ, म उहाँहरूसँग छु र उहाँहरूसँग यो कलेजमा अध्ययन गरिरहँदाखेरि उहाँहरूले पाउने फेसिलिटीहरू र यस कलेजको वातावरणको बारेमा हामी चर्चा गर्छौँ। सबभन्दा पहिले म एकजना छात्रा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। आफ्नो एकपटक नाम भन्नुहोस् त। नमस्ते।
नमस्ते सर, मेरो नाम मन्जु पटेल हो। म अहिले यहाँ ब्याचलर गर्दैछु, फर्स्ट इयरमै छु।
हजुर। अच्छा, तपाईँ यही कलेज किन रोज्नुभयो ब्याचलरको लागि?
म यहाँ +2 पनि गरेको छु र यहाँको टिचर्स टिम मलाई एकदमै राम्रो लाग्नुभयो। उहाँ सबै टिचर एकदमै एक्सपिरियन्स हुनुहुन्छ, त्यही भएर यहाँको सबै टिचर्स टिम पनि एकदमै राम्रो पढाउनुहुन्छ सबै टिचरहरू, त्यही भएर।
हजुर। अच्छा, प्लस टूमा जब तपाईँहरू अध्ययन गरिरहनु भएको थियो त्यति बेलाको इन्भाइरोमेन्ट कस्तो थियो, त्यहाँ पढाइको अवस्था कस्तो थियो?
एकदमै फ्रेन्डली छ अनि हाम्रो केही प्रब्लम भयो भने टिचरहरू सुन्नु पनि हुन्छ र त्यसको समाधान पनि निस्काउनुहुन्छ। छिटोभन्दा छिटो जे हामी भन्छौँ त्यसको छिटोभन्दा छिटो समस्याको त्यो निष्कर्ष निस्काउनुहुन्छ उहाँहरू।
टिमवर्कहरू कस्तो हुन्थ्यो बाहिर घुम्ने, जस्तो इसी एक्टिभिटीहरूको के छ अवस्था?
इसी एक्टिभिटिजमा हामीलाई 11मा पनि मतलब फ्याक्ट्रीमा लग्नुभएको थियो, 5वटा इन्डस्ट्रियल टुर गराउनु भयो अनि वान डे टुर भिजिट गराउनुहुन्छ अनि मार्केट पनि भिजिट गराउनुहुन्छ, ब्याङ्क पनि भिजिट गराउनुहुन्छ।
अच्छा, जो भर्खरै एसईई दिनुभएको छ नि, उहाँहरूलाई के सन्देश छ तपाईँहरू?
मेरो यही सन्देश छ कि इफ तपाईँ राम्रो कलेजको खोजीमा हुनुहुन्छ, राम्रो पढाइ रोज्नुहुन्छ भने वीरगञ्ज कलेज रोज्नु।
Thank you. अर्को एकजना छात्रा हुनुहुन्छ, म उहाँसँग परिचय लिन्छु। आफ्नो नाम भन्नुहोस् त एकचोटि।
नमस्ते, मेरो नाम प्रतिमा कुमारी शाह हो। म वीरगञ्ज कलेजमै पढ्छु। मेरो +2 पनि यही कलेजबाट हो। मैले +2को टिचर्स टिम पढाइ सबै देखेर नै मैले यो ब्याचलर पनि यसैमा रोजेको छु र मलाई यो एकदम राम्रो लाग्यो। पिबिएस पनि मेरो फर्स्ट इयर यसैमा रनिङ छ। अगाडि पनि म यही कलेजमा पढ्ने भनेर आशा राखेको छु।
हजुर, भनेपछि यो कलेजसँगको एट्याचमेन्ट तपाईँको 3 वर्ष लगभग भयो?
3 वर्षदेखि मेरो एट्याचमेन्ट छ र एकदम राम्रो एट्याचमेन्ट छ। +2मा 2 वर्ष मैले एक्सप्रेस गरेँ, फेस गरेँ अनि त्यसपछि फेरि म यही कलेज पनि चुज गरेँ।
के थियो पढाइको अवस्था कस्तो थियो, के गेन गर्नुभयो प्लस टूमा, तपाईँ कस्तो मार्कहरू थियो, के थियो अवस्था?
+2मा मेरो राम्रो मार्क्स थियो। मैले त्यसमा पढाइ राम्रो देखेर, टिचर्स टिम राम्रो देखेर नै मैले यो कलेज चुज गरेको र त्यहाँको टिचर्स र यहाँको टिचर्समा धेरै अन्डरस्ट्यान्डिङ छ। टिचर्स स्टुडेन्ट्सको जुन म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ त्यो धेरै राम्रो छ र त्यो मलाई आफैमा पनि धेरै राम्रो लाग्यो।
को हुनुहुन्थ्यो धेरै गार्डिङ गर्ने अथवा तपाईँहरूलाई निगरानी गर्ने, डिसिप्लिन सिकाउने को हुनुहुन्थ्यो लिडर?
यहाँको सबै टिचर्सहरू एकदम फ्रेन्डली हुनुहुन्छ। सबै टिचर्स, दिपेन्द्र सरहरू, विनोद sir, Dipesh sir, Manish sir, Sunil sir, सबै सरहरू एकदम राम्रो हुनुहुन्छ। यहाँको टिचर्स टिम, टिचर्स मेम्बर एकदम अन्डरस्ट्यान्डिङ र म्युचुअल कोअपरेसन राख्ने जस्तो हुनुहुन्छ।
हुन्छ, thank you. यो विद्यार्थीहरूसँग हामी छलफल जुन गरिरहेका छौँ नि, जस्तो उहाँहरू अध्ययन गर्नुभएको विद्यालयको अवस्था कस्तो छ भनेर हामी जान्ने कोसिस गर्दैछौँ। थप दुईजना छात्रासँग हामी यही कुरा बुझ्नेछौँ। धन्यवाद।
www.nagarik24khabar.com, Birgunj.